मंगलमय परात्पर अखिलेश्वर कामनीय वरणीय सगुण निर्गुण भगवत स्वरूप श्रीमद्भागवत महापुराणमा कोटि कोटि अनेक अनेक दण्डवत। भारतवर्षको यो परम दिव्य भूमि भगवान श्री साम्ब सदाशिवजी भगवानको परम सान्निध्य टिस्टा महानदीको परम सङ्गममा परम आदरणीय न्यौपाने परिवारद्वारा आयोजित यस परम मङ्गलमय श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज कथाको चतुर्थ दिवसीय रात्रिकालीन कथा सत्रमा उपस्थित व्यासासीन गुरुदेव, यज्ञमा वरणीय ब्राह्मणदेव, कलाकार बन्धु, कर्ता परिवार र उपस्थित समस्त मातृपितृ हृदयमा विराजित भगवान राधा सर्वेश्वरको चरण कमलमा कोटि कोटि वन्दना। श्री राधा सर्वेश्वर भगवान की जय। राम जय राम जय सिया राम, जय राम जय राम जय जय राम,
जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम,
सबैले ताली बजाएर बडा प्रेमले।
जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम। जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम, जय राम जय राम जय जय राम।
जय हो। जय हो।
जय राम जय राम जय जय राम, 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 जय राम जय राम जय जय राम।
श्री अवर रामचन्द्र भगवान की
जय हो।
त आउनुहोस् हामीहरू पनि तो बद्री विशालको परम दिव्य भूमि जहाँ यति बेला देवर्षि नारद सनकादि कुमारहरूको साथमा दिव्य भागवत सत्सङ्ग गरिरहनु भएको छ, त्यही भूमितर्फ प्रस्थान गरौँ।
नैमिषारण्यको परम पवित्र क्षेत्र जहाँ 88,000 शौनकादि ऋषिहरूको मध्येमा यति बेला सुतजी महाराज यो परम मंगलमय श्रीमद् भागवत महापुराणको महात्म्यको कथा प्रसंग वर्णन गर्दै हुनुहुन्छ। वृन्दावनको भूमिमा यमुना नदीको तटमा अत्यन्त दुखी अवस्थामा रहनुभएकी भक्ति माता आफ्ना वृद्ध ती दुई पुत्रहरू ज्ञान र वैराग्यको चिन्तामा चिन्तातुर भक्ति माताको सान्निध्यमा देवर्षि नारद पुग्नुभयो। ज्ञान र वैराग्यलाई जगाउनका निम्ति देवर्षि नारदले आफ्नो पूरा सामर्थ्य प्रयोग गर्नुभयो। ज्ञानम प्रबुद्धताम, हे ज्ञान तिमी जाग, हे वैराग्यम प्रबुद्धताम, हे वैराग्य तिमी जाग। त्यो प्राय मृत अवस्थामा भइसकेको त्यो ज्ञान र वैराग्यलाई जगाउनका निम्ति अनेक प्रयत्न गर्नुभयो। वेद वेदान्त घोषैश्च, वेदका मन्त्रहरू वेदान्तका मन्त्रहरू पाठ गर्नुभयो। तर पनि जब वेद र वेदान्तका मन्त्र पाठ पढ्ने गर्नुहुन्थ्यो देवर्षि नारद, त्यो वृद्ध अवस्था भइसकेका ज्ञान र वैराग्यहरू युवा अवस्थापन्न हुँदै हुँदै आउने गर्दथे। जब मन्त्र पढ्न छोड्नुहुन्थ्यो पुनः वृद्ध अवस्थामा पुग्ने गर्दथे। धेरै कालसम्म यही प्रक्रिया चलिरह्यो। तब आकाशबाट दिव्य आकाशवाणी भयो, हे देवर्षि, यो ज्ञान र वैराग्यलाई जागृत गर्नका निम्ति तिमीले यसो गर्नु, एउटा सत्कर्म गर्नु। देवर्षि नारद बडा चिन्तित हुनुभयो, अरे वेद र गीता र वेदभन्दा पनि ठुलो सत्कर्म के हुन सक्छ? हामीहरूको शास्त्रको मूल त वेद हो। मैले त्यही वेदको पाठ गरिसकेँ, गीताको पाठ गरिसकेँ, तब पनि यिनीहरू युवा अवस्थापन्न बन्न सक्दैनन् भने योभन्दा ठुलो अर्को कुन त्यस्तो सत्कर्म हुन सक्छ जसले यिनीहरूलाई पुनः युवा अवस्थापन्न बनाउन सक्छ? भक्तिलाई त्यही यमुना नदीको तटमा छोड्नुभयो, ज्ञान र वैराग्यलाई त्यहीँ छोड्नुभयो। देवर्षि नारद आखिर त्यो सत्कर्म के हो खोज्दै खोज्दै आउनुभएको थियो। बद्री विशालमा आइपुग्दाखेरि सनकादि कुमारहरूसँग भेट भयो। सनकादि कुमारहरूले भन्नुभयो, सबभन्दा ठुलो सत्कर्म भनेको त श्रीमद् भागवत हो। हे देवर्षि, तिमी यही भागवतको कथा लगाऊ। देवर्षि नारदले भन्नुभयो, अब गुरुदेव, अब यो भागवत लगाउनका निम्ति म वक्ता खोज्दै कहाँ जाउँ? हजुरहरू हुनुहुन्छ, हजुरहरू जस्तो परम सत्सङ्गी गुरुदेव मलाई प्राप्त भएको छ। यी जो सनकादि चार कुमार हुनुहुन्छ, यी चार कुमारहरू ब्रह्माजीको सृष्टिमा सबैभन्दा पहिलो, ब्रह्माजीको पहिलो सृष्टि हुनुहुन्छ सनकादि चार कुमारहरू। यसकारण यिनीहरूको नाम छ पूर्वेशाम अपि पूर्वजा। यी हाम्रो पूर्वजहरूको पनि अझ पूर्वज हुन्। यी सनकादि कुमारहरू जब सृष्टिमा ब्रह्माजीले सर्वप्रथम चार कुमारलाई प्राकट्य गर्नुभयो, भन्नुभयो बाबुहरू तिमीहरू अलि ठुलो हुँदै जाऊ, म तिमीहरूलाई अनि तिमीहरूले मलाई मेरो सृष्टिमा सहयोग गर। सनकादि कुमारहरूले भन्नुभयो, बाबा के ठुलो भइसकेपछि विवाह गर्नु, सृष्टि प्रक्रिया चलाउनु यो आवश्यक छ? ब्रह्माजीले भन्नुभयो मेरो सृष्टिको नियम त यही नै छ। सनकादि कुमारहरूले के गर्नुभयो, ब्रह्माजीको अगाडि भन्नुभयो, हे बाबा त्यसो हो भने आज हामीहरूले आफैले आफैलाई श्रापित गर्छौँ। आज हामी 4 वर्षको उमेरका छौँ, आजदेखि हामीहरू कहिले ठुलो हुँदैनौँ, सधैँ 4 वर्षको रहिरहौँ। आफैलाई श्रापित गर्नुभयो। ठुलो भइएन भने अब बाल्यकालमा विवाह पनि हुने भएन, अनि त्यो सृष्टि प्रक्रिया त्यो झन्झटमा जानु पनि परेन। यसकारण आफैले आफैलाई श्रापित गर्नुभयो। यसकारण यी चार कुमारलाई शास्त्रमा जहाँ पनि वर्णन यिनीहरू हुन त पूर्वेशामपि पूर्वज, हाम्रो पूर्वजका पनि पूर्वज हुन्, तर यिनीहरूलाई जहाँ पनि कुमार भनेर सम्बोधन गरिएको छ। यिनीहरू कहिले युवा पनि भएनन्, वृद्ध पनि भएनन्। यिनीहरूको जीवन नै कथा मात्रैको जीवन, यिनीहरूको जीवन नै कथामय छ। चारजना हुनुहुन्छ, एकजना वक्ता बनेर कथा भन्नुहुन्छ, अरू तीनजना श्रोता बनेर सुन्नुहुन्छ। एउटा पुराण सकियो, फेरि अर्को वक्ता बन्नुहुन्छ, अर्को पुराण सुरु गर्नुहुन्छ, तीनजना बसेर सुन्नुहुन्छ। जीवनै कथामय छ। यहाँसम्म एकपटक त यी सनकादि कुमारहरूलाई ऊँटको शरीर प्राप्त भयो। सनकादि कुमारहरू पृथ्वीमा डुल्दै डुल्दै कथा सत्सङ्ग गर्दै गर्दै जानुभएको थियो। एक समय भोलेनाथ र माता पार्वती पृथ्वी भ्रमण गर्नका निम्ति आउनुभयो। एक ठाउँमा सनकादि कुमार र माता भोलेनाथ र पार्वतीका साथमा भेट भयो। सनकादि कुमारहरूले मनैमन भोलेनाथलाई प्रणाम गर्नुभयो र भोलेनाथले पनि सनकादि कुमारहरूलाई मनैमन प्रणाम गर्नुभयो, किनकि भोलेनाथभन्दा पनि अझ जेठो हुनुहुन्छ सनकादि कुमारहरू। ब्रह्माजीको पुत्रमा अझ ब्रह्माजी भोलेनाथको भन्दा पहिला प्राकट्य भएको छ।
दुवैले एकाअर्कालाई मनै मन प्रणाम गर्नुभयो। तर माता सतीले देख्नुभयो, अरे यी चार कुमारहरू, यी बालकहरू देवाधिदेव महादेवलाई देखेर पनि दण्डवत नगरिकन शिर ठाडो पारेर राखिरहेका छन्। यिनीहरूको स्वभाव त ऊँटको जस्तो छ। यो ऊँटको स्वभाव के हुन्छ? सधैँ शिर ठाडो पारिरहने। यिनीहरूको स्वभाव त ऊँटको जस्तो छ, जाऊ तिमीहरू ऊँट बन्नु परोस् भनेर श्रापित गरिदिनु भयो। चारैजना कुमारहरू ऊँट बनेर रहनुभयो। ऊँटको शरीरमा पनि पुनः सत्सङ्ग प्रारम्भ गर्नुभयो। त्यही शरीरद्वारा नै भगवानको भजन गर्नुहुन्छ, कथा भनेर बस्नुहुन्छ। भोलेनाथ र माता सती त कैलाश जानुभयो। कैलाशमा गएर भोलेनाथले सतीलाई सम्झाउनु भयो, अरे देवी, तिमीले त यिनीहरूलाई बेकारमा श्रापित गरिदियौ। यी त देवी अरू कोही नभएर तिम्रा जेठाजुहरू हुन्, मेरा पनि दाजुहरू हुन्, तिमीले श्रापित गरिदियौ। अब गर्यौ त अब सजाय त भोग गर्नु नै छ। केही समयपछि माता सती र भोलेनाथ पुनः पृथ्वीमा आउनुभयो। आउँदाखेरि देख्नुभयो चारै दाजुभाइ ऊँटको शरीरमा कथा वर्णन गरिरहनु भएको छ। भोलेनाथले जानुभयो, दण्डवत गर्नुभयो। अरे प्रभु, के छ हजुरहरूको? चारै कुमारले भन्नुभयो, हे भोलेनाथ, हामीहरूलाई यो ऊँटको शरीरमा त झन् आनन्द भइरहेको छ। जति बेला हामीहरूलाई मनुष्य शरीर थियो, त्यो देव शरीरमा त हामीहरूलाई कथा भन्नका निम्ति शुद्धताको आवश्यकता पर्छ। बिहान उठ्नु, स्नान गर्नु, गायत्री जप गर्नु, शालिग्राम पूजा गर्नु, तब मात्र कथा भन्ने अधिकार प्राप्त हुन्छ। अब यो त पशुको शरीरमा त न त नुहाउने झन्झट, न त पूजा गर्ने झन्झट। यहाँ त जति बेला 24 घन्टा कथा मात्र भन्न पाइरहेको छ, हामीलाई त यही शरीर प्रिय छ। भोलेनाथले भन्नुभयो, होइन होइन प्रभु, यस्तो त हुन सक्दैन। भोलेनाथले पुनः श्राप मोचन गरिदिनु भयो। यस्तो जीवन छ सनकादि कुमारहरूको। यसकारण देवर्षि नारदले भन्नुभयो, गुरुदेव, अब म कथा भन्ने वक्ता खोज्दै कहाँ जाउँ, हजुरहरू नै कथा भनिदिनुहोस्। सनकादि कुमारहरूले भन्नुभयो, हे देवर्षि, त्यसो हो भने हेर, अब हामी यहाँ बद्रीनाथबाट वृन्दावनसम्म जानका निम्ति मार्ग अलि लामो पर्यो। यसो गर, तिमी गएर ज्ञान भक्ति र वैराग्यलाई हरिद्वारसम्म लिएर आऊ, हामीहरू पनि यो बद्रीनाथबाट हरिद्वारतर्फ झर्दछौँ। वृन्दावनको र बद्रीनाथको बीच भाग हरिद्वारमा दिव्य बडा अद्भुतको कथा हुनेछ। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिन गङ्गाद्वार समीपे तु तटमानन्ददायकम्। हरिद्वारको त्यो परम पवित्र क्षेत्र, गङ्गा नदीको दिव्य परम पावन भूमि, जहाँ नाना ऋषिगणहरू जुष्टम विविध प्रकारका अत्यन्त धेरै सिद्ध सन्तहरू ऋषिगणहरू बडा अद्भुतको तप गरेर बस्ने त्यो तपोभूमिमा बडा अद्भुतको यज्ञ हुनेछ। जाऊ तिनीहरूलाई पनि त्यहीँ लिएर आऊ, त्यहीँ बसेर बडा अपूर्व अपूर्व रसपूर्वाच, बडा अपूर्वको बडा दिव्य कथा हुनेछ, जाऊ लिएर आऊ, बिन्ती गर्नुभयो। देवर्षि नारदले प्रणाम गर्नुभयो। त्यहाँबाट वृन्दावनमा जानुभयो, ज्ञान भक्ति र वैराग्यलाई हरिद्वारमा लिएर आउनुभयो। सनकादि कुमारहरू पनि आउनुभयो। तर अद्भुतको कुरा त जब यहाँ हरिद्वारमा सनकादि कुमारहरू भागवतको कथा वर्णन गर्दै हुनुहुन्छ भन्ने कुरा, यो कुरा सारा त्रैलोक्यभरि फैलिन पुग्यो। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। भूर्लोके यानि यो पृथ्वीमा मात्र होइन, स्वर्गलोक र ब्रह्मलोकसम्म यो कुरा फैलियो। यति बेला ज्ञान भक्ति र वैराग्यका निम्ति सनकादि कुमारहरू भागवतको कथा वर्णन गर्दैछन् भन्ने। यी देवताहरू जब परीक्षितलाई सुखदेवले कथा सुनाउन हामीले पहिलो दिन दोस्रो दिन सुन्यौँ। आउँदाखेरि देवताहरू अमृतको घडा लिएर आउँदा सुखदेवले त कथा सुनाउनु भएन देवताहरूलाई। यी देवताहरूले सोचे सुखदेवले त हामीलाई कथाबाट वञ्चित गर्नुभयो, अब सनकादि कुमारहरूको मुखबाट भागवत सुन्नु पर्यो भनेर ती सारा स्वर्गलोकबाट ब्रह्मलोकबाट ती सारा देव पार्षदहरू पनि कथा सुन्नका निम्ति मनुष्य शरीर धारण गरेर यति बेला हरिद्वारको त्यो परम पावन क्षेत्रतर्फ प्रस्थान गर्नुभयो। अझ यति मात्र होइन, पृथ्वीभरमा जति पनि सन्त महन्त ऋषिहरू सन्तहरू जङ्गलमा आश्रममा बसेर तपस्या गरेर बसिरहनु भएको थियो, ती सारा ऋषिहरूले थाहा पाउनुभयो बडा दिव्य अद्भुत कथा हुँदैछ भागवत कथा भन्ने। ती सारा ऋषिहरू पनि हरिद्वारतर्फ प्रस्थान गर्नुभयो। अत्रि भृगुर्वसिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतश्च साकलो मृकण्डुपुत्रातिजपीपलादा। भृगुर वशिष्ठ च्यवन गौतम सारा ऋषिहरू आफ्ना सपरिवारका जो गृहस्थ सन्त हुनुहुन्थ्यो, गृहस्थ सन्तहरू ऋषिहरू सपरिवारका साथमा र जो हो अवधूत सन्तहरू हुनुहुन्थ्यो उहाँहरू आफ्ना शिष्यगणहरूका साथमा पनि सारा ऋषिगणहरू त्यो अद्भुतको हरिद्वारतर्फ प्रस्थान गर्नुभयो। यति मात्र होइन, वेदान्तानि च वेदश्च मन्त्रास्त्र समूर्तय, वेदका मन्त्रहरू वेदान्तका मन्त्रहरू यिनीहरूले पनि, यी मन्त्रहरूले पनि सुन्नुभयो यो कथा हुँदैछ भन्ने। सारा मन्त्रहरूले पनि एक एक रूप धारण गर्नुभयो। कसैले स्त्री रूप धारण गर्नुभयो, कसैले पुरुष रूप धारण गर्नुभयो। क्षेत्राणि च दिशा सर्वा, सम्पूर्ण क्षेत्रहरू विभिन्न धामहरूले पनि थाहा पाउनुभयो। ती धामहरूले क्षेत्रहरूले पनि नाना प्रकारको रूप धारण गरेर कथा सुन्नका निम्ति आउनुभयो। यति मात्र होइन, दण्डकादि वनानि च, दण्डकारण्य आदि गरेका जति पनि दिव्य मङ्गलमय जङ्गलहरू छन्, ती जङ्गलका वृक्षहरू छन्, उनीहरूलाई पनि लाग्यो अरे यति अद्भुतको कथा हुँदैछ भने हामीहरू यहाँ के गरेर बस्नु, हामीहरू पनि त जाउँ त्यो कथा सुन्न। ती जङ्गलहरूले पनि रूप धारण गरेर कथा सुन्नका निम्ति भनेर आउनुभयो। देवताहरू, नागहरू, यक्षहरू, गन्धर्वहरू, वैष्णवजनहरू, सन्तहरू, ब्रह्मचारीहरू साराका सारा हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो हरिद्वारको सारा त्यो गङ्गा नदीको तट नै ऋषिगणहरूले, भक्तहरूले, वैष्णवजनहरूले सारा क्षेत्र नै भरि नपुग्यो। एकतर्फ ब्राह्मणजनहरू बस्नुभयो, एकतर्फ वैष्णवजनहरू बस्नुभयो, एकतर्फ ऋषिगणहरू बस्नुभयो, एकतर्फ माताहरू बस्नुभयो र प्रमुख कर्ता बनेर स्वयं देवर्षि नारद बस्नुभयो र प्रमुख वक्ता बनेर सनकादि चार कुमारहरू बस्नुभयो। जय शब्दो नमः शब्द शङ्ख शब्दस्तथैव च। सबैजनाले बडा जय जयकार लगाउनु भयो, शङ्ख घण्ट मृदङ्ग बज्न प्रारम्भ भयो, बडा अद्भुतसँग त्यहाँ यज्ञ प्रारम्भ हुन लाग्यो। अब सनकादि कुमारहरू व्यासपीठमा बसेर अब कथा भन्न प्रारम्भ गर्नुभयो। अथ ते वर्णये वर्णते स्माभिर् महिमा सुखशास्त्रज यस्य श्रवणमात्रेण मुक्तिं करतले स्थित। हे श्रोतागण हो, म तपाईहरूलाई जुन यो श्रीमद् भागवतको कथा भन्न जाँदैछु, यो कथा श्रवण गर्नाले यदि प्रेमले, भक्तिले, भावले, श्रद्धाले यदि कसैले यो कथा प्रसङ्ग श्रवण गर्दछ भने उसको हातमा मुक्ति आएर बस्ने गर्दछन्। यति मात्र होइन, सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रये। जसले यो भागवत श्रवण गर्दछ भने त्यसको हृदयमा स्वयं भगवान हरि आएर विराजित भएर रहने गर्नुहुन्छ। यहाँ त हरि कथा श्रवण गरिसकेपछिको कुरा आएको छ, तर भागवतको प्रथम द्वितीय श्लोकमा नै वेदव्यासजी महाराज के भन्नुहुन्छ? धर्म प्रौजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभितक्षण। कि यो भागवत भनेको यस्तो छ, यदि कसैले यो भागवत सुन्ने शुश्रूषु तद्वीक्षणात्, यदि कसैले यो भागवत सुन्ने इच्छा मात्र गर्यो, सुनेको छैन। हाम्रो न्यौपाने परिवारले आजभन्दा 4 वर्ष अगाडिदेखि नै भागवत लगाउने भन्ने मनमा सङ्कल्प गर्नुभयो।
भागवतमा वेदव्यासजी महाराज भन्नुहुन्छ, जुन दिन उहाँहरूले यो सङ्कल्प गर्नुभयो नि, म घरमा भागवत लगाउँछु, म भागवतको कथा सुन्छु भनेर सङ्कल्प गर्नुभयो, त्यही दिनदेखि नै उहाँहरूको हृदयमा स्वयं भगवान श्री कृष्ण आएर विराजित भएर रहन थाल्नुभयो। भगवानलाई यो भागवतले अरू पुराण त सुनिसकेपछि, भक्तिले सुनिसकेपछि मात्र हृदयमा भगवान आउनुहुन्छ, तर भागवत त सुन्ने इच्छा गर्नाले मात्र पनि हृदयमा भगवान आएर विराजित भएर रहनुहुन्छ। र जसको हृदयमा एकपटक भगवान आउनुभयो नि, फेरि भगवानले त्यो हृदयलाई छोडेर कहिल्यै जानुहुन्न। एकपटक ल्याउन जरुरी हो, आइसकेपछि त्यो हृदय छोड्नुहुन्न। एक सुन्दर प्रसङ्ग आउँछ, वृन्दावनका एक गोपिनीहरूलाई कृष्णले जब बडा सताइरहनु भएको थियो, एक गोपिनीलाई लाग्यो अरे यो कृष्णका कारण मेरा सारा काम बिग्रिरहेको छ। एक गोपी के गर्नुहुन्छ, बिहान गएर गाई दुहुन भनेर, गाई दुहुनका निम्ति भनेर बस्नुहुन्छ। त्यही बेलामा कृष्ण, अब हृदयमा त कृष्ण हुनुहुन्छ, हर स्थानमा प्रकट भइहाल्ने। गोपिनीलाई लाग्यो कृष्ण आफ्नो समीपमा आएका छन्। कृष्णले आएर गोपिनीलाई भन्न लाग्नुभयो, हे गोपी, मलाई दुग्ध पान गर्ने इच्छा छ, मलाई दुध पिलाऊ। गोपिनीले यसो सोच्नुभयो, कृष्ण पहिला दुहुन त देऊ अनि त्यसपछि तिमीलाई दिउँला। मनकै कृष्णसँग कुरा गरिरहनु भएको छ, प्रत्यक्ष त्यहाँ कोही पनि छैन। गोपिनीलाई भान भइरहेको छ कृष्ण मेरो समीपमा हुनुहुन्छ। कृष्णले भन्नुभयो, होइन होइन गोपी, मलाई त गाईको थुनबाट सिधै दुध खानु छ, यो पात्रमा दुहेर खाने होइन, मलाई सिधै दुध। कहीँ कहीँ चित्रमा देख्नुभएको छ होला नि, यसरी गोपिनीले गाईको थुनद्वारा कृष्णलाई दुग्धपान गराएको प्रतिमाहरूमा, चित्रहरूमा देख्न सकिन्छ। कृष्णले भन्नुभयो, होइन मलाई त गाईको थुनबाट सिधै नै दुध खानु छ। गोपिनीले के गर्नुभयो, कृष्ण त्यसो हो भने तिमी खाऊ। सारा दुग्ध जति गाईको चारैवटा स्तनबाट दुध निकाल्दै कृष्णको मुखमा दुग्ध दिनुभयो। जब दुध दुहेर भ्याउने बेला भयो, यताबाट ती गोपीकी सासू चिच्याउनु भयो, अरे गोपी तैँले यो के गरिरहेकी छस्? तब गोपीको ध्यान भङ्ग भयो। यसो गोपिनीले ध्यान भङ्ग भएर हेर्नुभएको त न त त्यहाँ कृष्ण हुनुहुन्छ न त कोही छ। अघिदेखि सारा दुध जति भुइँमा दुहिरहनु भएको छ, त्यहाँ त कोही पनि थिएन। आज काम बिग्रियो। भोलिपल्ट भोजन बनाउँदै थिइन् गोपी, त्यही भोजन बनाउने बेलामा कृष्ण फेरि टुप्लुक्क आइपुग्नुभयो। अब चित्तमा भएको कृष्ण हर स्थानमा प्रकट भइहाल्नुहुन्छ। गोपी मलाई भोजन देऊ, मलाई खुब भोक लागिरहेको छ। गोपिनीले भन्नुभयो, कृष्ण मैले बडा सुन्दर भोजन बनाएको छु, खाना बस त सही। कृष्ण बस्नुभयो। गोपिनीले भोजन, सारा भोजन पात्रमा राख्नुभयो, कृष्णको समीपमा लिएर जानुभयो। अगाडि राख्न खोज्दै हुनुहुन्थ्यो, कृष्णले भन्नुभयो, गोपी मलाई हातमै देऊ। गोपीले कृष्णको हातमा भोजन दिनुभयो, तर अब त्यहाँ त कृष्ण हुनुहुन्न, पात्र भुइँमा खस्न गयो, सारा भोजन जति पोखियो। फेरि सासु आउनुभयो, अरे आज फेरि हिजो गाईको दुध पोखिस्, आज भोजन पोखिस्, हर दिन एउटा एउटा काम बिगारिरहेकी छस्। गाली गर्न थाल्नुभयो गोपीलाई। हर दिन काम बिग्रिरहेको छ। यसकारण गोपी जानुभयो यमुनाको तटमा गएर आँखा बन्द गरेर बसिरहनु भएको छ। त्यही बेलामा आइपुग्नुभयो देवर्षि नारद। देवर्षि नारदले देख्नुभयो यमुनाको तटमा एक गोपी तप गरेर बसिरहेकी छन्। देवर्षि नारदलाई शङ्का भयो, अरे यी गोपी चाहिँ कसको तपस्या गरिरहेर बसिरहेकी छन्? जो सच्चिदानन्द घनश्याम हो त्यो पूर्ण ब्रह्म परमात्मा त यति बेला यही गोपीको घर घरमा डुलिरहेका छन्, फेरि यो गोपी चाहिँ कुन परमात्माको ध्यान गरिरहेका छन्? कसलाई पाउन भनेर ध्यान गरिरहेका छन् यी गोपी? जानुभयो, गएर गोपीलाई प्रणाम गर्नुभयो, गोपी प्रणाम। गोपीले पनि प्रणाम फर्काउनु भयो, अरे देवर्षि प्रणाम। अरे गोपी, जो पूर्ण ब्रह्म परमात्मा कृष्ण हो त्यो त तिमीहरूको घर घरमै हुनुहुन्छ, फेरि तिमी घरको ब्रह्मलाई छोडेर कुन ब्रह्मको ध्यान गर्न यहाँ यमुनाको तटमा बसिरहेकी छौ? कसलाई कुन ब्रह्मको तपस्या गरिरहेकी छौ? गोपिनीले भन्नुभयो, अरे देवर्षि म के बताउँ, म कोही ब्रह्म शर्मालाई चिन्दा पनि चिन्दिनँ, कुनै ब्रह्माको मलाई ध्यान गर्नु पनि छैन। फेरि गोपी यो यमुनाको तटमा आँखा बन्द गरेर चाहिँ किन बस्या? गोपिनीले भन्नुभयो, अरे देवर्षि म के बताउँ, यो कृष्ण छैन, यो काले कृष्ण, यसले आएर हर दिन मेरो एक एक काम बिगारिरहेको छ। कहिले सासूको गाली खुवाउँछ, कहिले ससुराको गाली खुवाउँछ, कहिले पतिको गाली खुवाउँछ, हर समय यहीँ बसिरहेको छ, हर समय मेरो काम बिगारिदिइरहेको छ, सबैबाट गाली खुवाइरहेको छ। म त यो चित्तमा भएको, यो हृदयमा भएको कृष्णलाई यहाँबाट कसरी निकालौँ भनेर यहाँ सोचेर बसिरहेको। देवर्षि नारदले गोपिनीलाई प्रणाम गर्नुभयो, अरे गोपी, तिमी धन्य छौ। अरे जुन ब्रह्मलाई, जुन परमात्मालाई प्राप्त गर्न सन्त महन्तहरू हजारौं वर्ष तप गर्दा समेत प्राप्त गर्न सक्दैनन्, ती ब्रह्मलाई वृन्दावनका गोपीहरू हृदयबाट निकाल्नका निम्ति तपस्या गरिरहेका छन्। तर परमात्मा त परमात्मा हो, जुन हृदयमा एकपटक आउनुभयो फेरि त्यो हृदयलाई, त्यो चित्तलाई छोडेर जानुहुन्न। यहाँ सनकादि कुमारहरू पनि त्यही वर्णन गर्दै हुनुहुन्छ, हरि चित्तम समाश्रय। जब परमात्मा यो भागवतको कथा यदि कसैले बडा प्रेमले श्रवण गर्दछ भने उसको हृदयमा परमात्मा आएर बस्नुहुन्छ र त्यो हृदयलाई छोडेर फेरि परमात्मा कहीँ जानुहुन्न। यस्तो मङ्गलमय यो श्रीमद् भागवत छ। परीक्षित सुख संवाद शृणु भागवतं च तत्। हे श्रोतागण हो, अब म तपाईहरूलाई यो परीक्षित र शुकदेवको संवादमय यो श्रीमद् भागवतको कथा श्रवण गराउँदछु। हेर, यो भागवतको कथा त जसले यो भागवत नित्य श्रवण गर्दछ भने उसले यो जन्ममा मात्र होइन, ये भागवत नित्य प्रेमले कथा श्रवण गर्दछ भने उसले यही जन्ममा नै परमात्माको त्यो मुक्तिलाई प्राप्त गर्दछ। मुक्ति सामान्य चिज चाहिँ होइन। फेरि मुक्तिलाई सामान्य एकचोटि एउटा भागवत सुन्दैमा, दुई चार दिन तपस्या गर्दैमा, नवरात्रमा 9 दिन भोकै बस्दैमा मुक्ति प्राप्त हुन्छ भनेर नसोच्नु। हामीले अस्ति ध्रुवजीको कथा सुन्यौँ नि, 5 वर्षको बालक ध्रुवले केवल 5 महिनासम्म, ध्रुवजी महाराजले 5 वर्षको उमेरमा केवल 5 महिना तपस्या गरेर भगवानको त्यो दिव्य धामलाई, ध्रुवलोकलाई प्राप्त गरेको कथा त सुन्यौँ। तर के ध्रुवजीले केवल 5 महिनामा परमात्माको त्यो दिव्य धामलाई प्राप्त गर्नुभयो त? प्रसङ्ग त यस्तो पनि आउँछ, जब त्यो 5 वर्षको कुमारले तपस्या गरेर भगवानले दर्शन दिएर त्यो ध्रुवजीलाई दिव्य ध्रुवलोक प्रदान गरेर त्यहाँबाट जानुभयो नि, गइसके पश्चात त्यही जङ्गलमा नै, मधुवन नाम गरेको त्यो जङ्गलमा अनेकानेक ऋषिगणहरू पनि परमात्मालाई प्राप्ति गर्नका निम्ति लाखौँ वर्षदेखि तपस्या गरेर बस्नुभएको थियो। तर कसैलाई एक दिन पनि एक झलक प्राप्ति भएन। आज त्यो बालकले केवल 5 महिनामा परमात्मालाई प्राप्ति गरेर गयो। यो देखेर ऋषिहरूलाई बडा क्रोध भयो, अरे यो परमात्मा त बडा पक्षपाती रहेछन्, त्यो राजाको छोरोलाई भने 5 महिनामा दर्शन दिने, हामी लाखौँ वर्षदेखि तपस्या गरेका हामीलाई आजसम्म एकपटक दर्शन पनि नदिने। सारा ऋषिहरूले तपस्या छोड्नुभयो, यस्तो पक्षपाती परमात्माको हामीलाई तपस्या गर्नु छैन, हामी तपस्या गर्दैनौँ भनेर जङ्गल छोडेर जान लाग्नुभयो। जाँदै हुनुहुन्थ्यो, देवर्षि नारद आइपुग्नुभयो। देवर्षि नारदले भन्नुभयो, अरे ऋषि हो, के भयो? ऋषिहरूले भन्नुभयो, अरे यस्तो पक्षपाती देव परमात्माको पनि कोही तपस्या गर्छ? राजाको छोरालाई 5 महिनामा दर्शन दिने, हामीलाई भने लाखौँ वर्षदेखि तपस्या गरिरहेका छौँ, अन्न खाएको छैन, जल खाएको छैन, शरीर सुकेर हड्डी मात्र भइसक्यो, तर हामीलाई आजसम्म दर्शन नदिने, यस्तो पक्षपातीको हामी तपस्या गर्दैनौँ। ती ऋषिगणहरूलाई देवर्षि नारदले सम्झाउनु भयो, अरे ऋषि हो, यता हेर, ऊ यहाँ अगाडि एउटा पहाड देखिरहेको छ नि, देख्यौ? ऋषिहरूले यसो हेर्नुभयो, एउटा सेतो पहाड देख्नुभयो। हँ देख्यौँ त्यो सेतो पहाड। तिमीहरूलाई के लाग्छ त्यो पहाड के को पहाड हो? सबैजनाले भने, कसैले भन्नुभयो त्यो पहाड होला चट्टानको ढुङ्गाको होला, त्यहाँ हिउँ परेका कारण सेतो भएको होला। कसैले भन्नुभयो नुनको पहाड होला, कसैले के भन्नुभयो, कसैले के भन्नुभयो। देवर्षि नारदले भन्नुभयो, हे ऋषि हो, न त यो नुनको पहाड हो, न त यहाँ हिउँ परेको छ, न त अन्य कुनै पत्थरको पहाड हो, फेरि के हो? हेर, यो ध्रुव छैन ध्रुव, यसले यो जन्ममा मात्र होइन, हजारौँ जन्मदेखि हजारौँ जन्म नै यही मधुवनमा आउँदै तपस्या गर्दै यो शरीरलाई तपस्या गर्दा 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 उसको शरीर यहीँ नै भस्मीभूत हुन्थ्यो। अनि फेरि उसको त्यो हड्डीहरू प्रत्येक जन्मका त्यो शरीरका हड्डीहरू थुप्रिँदा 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 आज यति विशाल पहाड भएको छ। आज त उत्तनपादको पुत्र भनेर आएको थियो, उसको भक्ति आज यो जन्ममा पूर्ण भयो र 5 वर्षमा मात्र उसलाई त्यो भगवानको त्यो दिव्य धाम प्राप्त भयो, त्यो दिव्य ध्रुवलोक प्राप्त भयो। त ध्रुवले यो 5 वर्ष 5 महिना मात्र होइन, यस्तो त लाखौँ वर्ष ध्रुवले तपस्या गरेका थिए, त्यसकारण आज उसलाई यो दिव्य लोक प्राप्ति भयो। यसकारण भक्ति त्यति छिटै प्राप्त भइहाल्छ भनेर नसोच्नु।
यसका लागि त जन्म जन्मान्तरको तप, जन्म जन्मान्तरको भक्ति, जन्म जन्मान्तरको श्रद्धा हुनुपर्दछ, तब मात्र त्यो भक्ति प्राप्त हुन्छ। तर यो श्रीमद् भागवतले त यदि प्रेमले केवल 7 दिन मात्र पनि यदि प्रेमले कसैले यो भागवत श्रवण गर्दछ भने उसलाई त्यही 7 दिनमा नै मुक्ति करतले स्थित, उसको हातमा मुक्ति आएर बसिदिन्छ। यस्तो महिमाले पूर्ण यो श्रीमद् भागवत छ, जसको न त गङ्गासँग तुलना हुन्छ, जसको न काशीसँग न त अन्य कुनै शास्त्रसँग तुलना हुन्छ। यो त सम्पूर्ण शास्त्रहरूमा, सम्पूर्ण तीर्थहरूमा, सम्पूर्ण व्रतहरूमा यो सर्वश्रेष्ठ छ। यसकारण ऋषिगण हो, जन्मकोटिकृतं पापं नश्यते नात्र संशय। केवल एक क्षण मात्र पनि, 7 दिन होइन, केवल एक क्षण मात्र पनि यदि प्रेमले भागवतको कथा सुनेको छ भने उसको जन्म जन्मान्तरका सारा पापहरू भस्मीभूत हुने गर्दछन्, ऊ शुद्ध बुद्ध मुक्त हुने गर्दछ। र यदि कसैले जीवनमा मनुष्य भएर जन्म लिएर भागवतको कथा नसुनिकनै उसको मृत्यु भएको छ भने धिक्तं नरं पशुसमं भुवि भाररूप, त्यसमा र मनुष्यमा कुनै फरक नै भएन। त्यो मर्नु र एउटा पशु मर्नुमा कुनै भिन्नता छैन। यसकारण यो भागवत सुन्नु नै पर्दछ। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभे। यदि कसैले चार धामको दर्शन गर्न पाएको छैन, कोही पशुपति गएर गण्डकीमा गएर स्नान गर्न, पशुपतिमा गएर दर्शन गर्न सकेको छैन, यदि सबै व्रतहरू बस्न सक्दैन, नवरात्रमा 9 दिन जगदम्बाको उपासना गर्न सक्दैन, अन्य सत्सङ्ग गर्न पनि भ्याउँदैन, अरू धर्म आजभोलि त कलियुगमा अब अरू काम गर्दा गर्दै भगवानको भक्ति गर्नका निम्ति समय नै छैन। यसकारण अरू केही गर्न पाउँदैन भने कम्तीमा 7 दिन मात्र भए पनि यो कथा श्रवण गर्नु, जीवनमा 7 दिन त निकाल्न सकिन्छ। यदि 7 दिन यदि प्रेमले यदि कसैले निकालेर यो कथा श्रवण गर्दछ भने यत्फलम नास्ति तपसा न योगेन समाधिना, जसले हजारौँ वर्ष तपस्या गर्दा प्राप्त नगरेको फल, हजारौँ वर्ष योगद्वारा प्राप्त नगरेको फल अनायासेन तत्सर्वम, 7 दिनसम्म कथा श्रवण गर्नाले नै ती सारा पुण्यको फल उसलाई प्राप्ति हुँदछ। यसकारण यो भागवतको कथा बडा प्रेमले र श्रद्धाले श्रवण गर्नु, किनकि यो जुन भागवत छ नि, यो भागवत केवल एक किताब मात्र होइन, केवल यो एक पुस्तक मात्र होइन। यो भागवत त यदा कृष्णो धरां त्यक्त्वा स्वपदं गन्तुमुद्यत, जब भगवान श्री कृष्ण यो दिव्य धराधाममा आउनुभयो, 125 वर्षसम्म यो धराधाममा रहनुभयो, तत्पश्चात भगवान दिव्य स्वधाम जान लाग्नुभयो। जसै स्वधाम जान लाग्दै हुनुहुन्थ्यो, भगवानको परम प्रिय सखा उद्धवजी महाराज आउनुभयो, कृष्णलाई हात जोड्नुभयो, अरे प्रभु हजुर कहाँ जाँदै हुनुहुन्छ मलाई छोडेर? प्रभु हजुर बिना म यो संसारमा कसरी बसौँ? हजुर बिना म यो संसारमा के गरेर बसौँ? प्रभु मलाई छोडेर नजानुहोस्, या त मलाई पनि साथमा लिएर जानुहोस्, या त हजुर पनि यहीँ बस्नुहोस्, बिन्ती गर्नुभयो। भगवान्ले उद्धवलाई सम्झाउनु भयो, बाबु उद्धव, पहिलो कुरो त म कहीँ जाँदा पनि जाँदिनँ, कहीँबाट आउँदा पनि आउँदिनँ, मेरो जाने ठाउँ पनि छैन, आउने ठाउँ पनि छैन, म त हर स्थानमा छु। जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके, म जल थल पृथ्वीको हर कणकणमा म छु। यसकारण मलाई कहीँ जान र कहीँ आउन, कहीँ गइरहनु पर्ने, कहीँ आइरहनु पर्ने कुनै आवश्यकता छैन, म त हर स्थानमा छु। तर पनि यदि तिमीलाई त्यस्तो लाग्दछ भने बाबु यसो गर, आजदेखि म यो दिव्य जुन कृष्ण रूप छ, कस्तो छ, वरह पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवास कनक कपीशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकृति।
सुन्दर मुकुट लगाउनु भएको, त्यो मुकुटमा पनि फेरि सुन्दर मयूरको प्वाखलाई लिएर धारण गर्नुभएको, सुन्दर वैजयन्ती माला धारण गर्नुभएको, हातमा त्यो हातको मुरलीलाई आफ्नो ओठमा लगाएर राख्नुभएको, ओठ पनि तल्लो ओठमा लगाएर स्पर्श गराएर त्यहाँबाट सुन्दर वेणुको निनाद गर्नुभएको, अनि आफ्नो शरीरलाई टेढो पारेर एउटा खुट्टालाई अर्को खुट्टामा अङ्कुशी बनाएर जब त्यो वृन्दावनको जङ्गलमा बसेर दिव्य वेणुको निनाद गर्नेवाला जुन यो मेरो दिव्य रूप छ, यो रूपलाई म आजदेखि भागवतमा लगेर स्थापित गरिदिन्छु। तिमीलाई जब जब मेरो याद आउँदछ, जब जब तिमी मलाई सम्झिन्छौ, त्यति बेला यो भागवत, तिमीले भागवतको कथा सुन्नु, भागवतको कथा पढ्नु, त्यही नै तिमीले मलाई यो दिव्य रूपमा दर्शन गर्न पाउँदछौ। दिव्य आशीर्वाद दिनुभयो। र भगवान श्रीकृष्ण एक रूपमा त अब आफ्नो दिव्य गोलोकधाम जानुभएको कथा आउँछ, तर एक रूपमा भने भगवान यही भागवतमा आएर बसिदिनु भयो। यसकारण यो भागवत तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरि। यो भागवत भागवत नभएर भगवान श्रीकृष्णको दिव्य प्रत्यक्ष स्वरूप हो। जसले भागवतको दर्शन गर्दछ उसले कृष्णलाई प्रत्यक्ष दर्शन गरेको फल प्राप्ति गर्दछ। कतिजनाको इच्छा हुन्छ नि कि भगवानलाई प्रत्यक्ष रूपमा कसरी दर्शन गर्ने, भगवानलाई देखेको छैन, देखेको छैन, आएर नित्य भागवतको दर्शन गर्नु, एक दिन त्यही भागवतमा नै हजुरलाई परमात्माको त्यो दिव्य छटाको दर्शन हुन्छ, किनकि त्यो भागवतमा स्वयं भगवान कृष्ण हुनुहुन्छ। यसकारण त यही भागवतमा भनिएको छ, दिनको एक अध्याय सकिँदैन, श्लोकार्धम श्लोकपादम वा एक श्लोक भए पनि त्यो पनि सकिँदैन भने कम्तीमा आधी श्लोक भए पनि नित्य आफ्नै मुखले पाठ गर्नु, ताकि कृष्ण दर्शन प्रत्यक्ष रूपमा हामीलाई प्राप्त होस्। यो दिव्य कथा प्रसङ्ग वर्णन गर्दै हुनुहुन्थ्यो, त्यही नै बडा आश्चर्यको, बडा अद्भुतको दृश्य देखियो। त्यहाँ त एकाएक सबैजनाले हेर्दा हेर्दै भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। हेर्दा हेर्दै जुन त्यो ज्ञान र वैराग्य वृद्ध अवस्था भएका थिए उनीहरू भागवत कथा सुरु नै भएको छैन, यो भागवतको महिमा सुन्दा सुन्दै नै उनीहरू त बडा जागृत भए, युवा अवस्थापन्न भए, माता भक्ति बडा गदगद हुनुभयो। आफ्ना दुई पुत्र ज्ञान र वैराग्यका साथमा माता भक्ति त्यहाँ नृत्य गर्न प्रारम्भ गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
वासुदेव। जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री श्याम नारायण हे मुकुन्द, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते के सब वासुदेव, लक्ष्मीपते के सब वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ
सबैले गाउँ।
कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
ज्ञान भक्ति र वैराग्य बडा अद्भुत रूपमा भगवान कृष्णको दिव्य नाम सङ्कीर्तन गर्दै गर्दै त्यहाँ नृत्य गर्न प्रारम्भ गर्नुभयो। यो अद्भुतको महिमा देखेर, यो भागवतको यो दिव्य रूपलाई देखेर सारा जनहरू बडा गदगद हुनुभयो। त्यही नै भक्ति माताले सनकादि कुमारहरूसँग गएर बिन्ती गर्नुभयो, गुरुदेव आज हजुरहरूको कृपाका कारण म पुष्ट बनेकी छु, मेरा पुत्रहरू पुष्ट बनेका छन्। अब यो कलीले त हामीलाई फेरि त्यो वृद्ध अवस्थामा पुर्याउन सक्छ। यही कलीका कारण नै मेरा दुई पुत्रहरू बडा जर्जर बनेका थिए, वृद्ध अवस्थापन्न बनेका थिए। यसकारण हे गुरुदेव, अब हजुर नै बताइबक्सियोस् हामी कहाँ गएर बसौँ, हामीलाई कुन स्थान अत्यन्त उत्तम हुन्छ, मेरो लागि उत्तम स्थान बताइबक्सियोस्, बिन्ती गर्नुभयो। तब सनकादि कुमारहरूले भन्नुभयो, देवी तिमी आजदेखि गएर वैष्णवजनहरू भगवत भक्तहरूको हृदयमा गएर बस्नु। जो भगवानका भक्तहरू छन् उनीहरूलाई कलीको पनि कुनै प्रभाव पर्दैन। हामीहरू कति कुरामा चाहिँ बडा सहज तरिकाले कलियुगलाई दोष लगाएर अनि आफू चाहिँ नचाहिँदो नचाहिँदो गरिरहन्छौँ। अनि कसैले केही भन्यो भने कलियुग हो, यो कलियुगमा यस्तै त हो भनेर अनि बस्ने चेष्टा गर्छौँ कि। जो भगवानको भक्त हो नि, त्यो भगवानको भक्तलाई कलीको कुनै प्रभाव पर्दैन। त्यो भक्ति भगवानको भक्तिबाट जो विमुख हुन्छ उसैलाई नै कलीले प्रभाव पार्ने हो। हामी जब जब भक्तिबाट विमुख हुन्छौँ, परमात्माबाट टाढा टाढा पुग्दछौँ, अनि त्यो कलीले पनि हामीहरूलाई समात्दै समात्दै लिएर जान्छ। घरमा चुप लाएर भगवानको भजन गरेर बस्ने, भगवानको नाम सङ्कीर्तन गरिरहने, अन्य काम गर्दाखेरि पनि परमात्मालाई जसले सम्झिन्छ उसलाई जीवनको अन्य कुराको के अर्थ? कसैले मान गरोस्, कसैले अपमान गरोस्, कसैले तिरस्कार गरोस्, त्यसमा उसले त्यो कुरा सोच्ने समय पनि पाउँदैन, किनकि हृदयमा परमात्मा हुनुहुन्छ। नराम्रो कुरा सोच्ने उसको मनमा त्यो भावना पनि आउँदैन। मनबाट जब परमात्मालाई हामी बिर्सिन छोड्दछौँ अनि यसैले नचाहिँदो नचाहिँदो गराउन थाल्दछ। घरमै मातापिताको अपमान गराउन थाल्दछ, पति पत्नीका बिचमा झगडा गराउन थाल्दछ, छिमेकीसँग रिस गर्न सिकाउँदछ। आफ्नोभन्दा छिमेकीको देखेर अनि मन बडा अशान्ति हुन थाल्दछ। आजभोलिका मान्छेहरू आफ्नो भएन भन्नेमा बरु त्यति धेरै चिन्ता छैन, आफ्नोभन्दा छिमेकीको चाहिँ धेरै भयो भने रातभरि सुत्न सक्दैन। ओहो, मेरोभन्दा त्यसको धेरै, अरे हिजो मेरो घरबाट साइकल मागेर लिएर जान्थ्यो, आज त्यसको घरमा चार चारवटा गाडी, मेरो घरमा बाइक मात्रै। हिजो मेरै घरबाट साइकल लिएर जान्थ्यो, रातभरि सुत्न सक्दैन। किन भन्दा मेरोभन्दा छिमेकीको धेरै भयो। आफ्नो सन्तानले प्रगति नगरेकोमा खासै चित्त दुखाइ छैन, तर छिमेकीको छोरा फर्स्ट भएर स्कुलमा फर्स्ट भएर अबिर लाएर आयो भने अब रातभरि सुत्न सक्दैन। अरे त्यो छिमेकीको छोरो फर्स्ट भएर आउने, त्यसले स्कुलमा टप गरेर आयो, रातभरि सुत्न सक्दैन। आफ्नो नभएकोमा बरु चिन्ता छैन, तर आफ्नोभन्दा धेरै छिमेकीको भयो भने रातभरि सुत्न सक्दैन। गुरुले एउटा कथा सुनाउँदै हुनुहुन्थ्यो नि दिउँसोतिर कि हिजोतिर एउटा थियो अरे के, त्यही कथा नै अलिकति त्यही कथा नै हो, कथा एउटै हो, फरक तरिकाले मात्र। एउटा थियो अरे गणेशजीको भक्त, गणेशजी आउनुभएछ, यस्तै यस्तै खालको यही स्वभाव भएको, छिमेकीको देख्नै नसक्ने खालको। गणेशको खुब उपासना गरेछ, गणेशजी प्रसन्न हुनुभएछ, दर्शन दिनुभएछ। ल बाबु तेरो यो भक्तिबाट म बडा प्रसन्न भएको छु, के माग्छस् माग, तर याद गर्नु तैँले जे मागेको छस् तेरोभन्दा डबल तेरो छिमेकीको हुनेछ। यो बडा चिन्तित भयो, अरे भक्ति गर्ने म, भोग भोकै व्रत बस्ने म, पूजा गर्ने म, तर पाउने बेलामा मेरोभन्दा धेरै मेरो छिमेकीको, बडा चिन्तित भयो।
गणेशजीले भन्नुभयो, बाबु ख्याल चाहिँ गर्नु है, माग्ने बेलामा तेरो डबल छिमेकीको हुन्छ। बडा चिन्तित भयो। यसले भगवान्सँग हात जोडेर बिन्ती गर्यो, हे प्रभु मेरो चार कोठाको एक सुन्दर घर भइदियोस्। वा गणेशजीले भन्नुभयो तथास्तु। यसको चार कोठाको भयो, छिमेकीको आठ कोठाको डबल दुई तलाको घर भयो, यसको एक तलाको, छिमेकीको दुई तलाको, चार कोठा तल चार कोठा माथि। बडा चिन्तित भयो। आफूलाई चार कोठाको प्राप्त भएको छ त्यसमा खुसी छैन, अरे छिमेकीको मेरोभन्दा धेरै भयो, अब चिन्तित भयो। अनि फेरि भगवान्सँग हात जोड्यो, प्रभु मेरो दुईवटा कोठा सुन चाँदीले भरियोस्। भगवान्ले भन्नुभयो तथास्तु। उता छिमेकीको चारवटा कोठा भरियो। अब झन् बढी चिन्तित भयो, अरे छिमेकीको चार कोठा भरियो सुन चाँदीले। अब यसले के भन्यो, यसको मनमा अब छिमेकीको त्यो देखिसकेको छैन। यसले के भन्यो, प्रभु अब मेरो घरको आँगनमा दाहिनेतिर एउटा इनार भइदियोस्। भगवान्ले भन्नुभयो तथास्तु। यसको घरको एउटा आँगनमा एकतिर इनार भयो, छिमेकीको दुवैतिर इनार, घरको दायाँ र बायाँ दुवैतिर इनार भयो, ठुल्ठुलो इनार भयो। अनि यसले भगवान्सँग गणेशजीसँग स्थिति गर्यो, प्रभु अब मेरो एउटा आँखा फोरियोस्। अब मेरो एउटा आँखा फोरिएपछि त छिमेकीको दुईवटा आँखा फोरिने भयो, म त एउटा आँखाले हेरेर एउटा इनार तर्केर अर्कोतिरबाट जान्छु, छिमेकीको त दुवैतिर इनार छ, त्यही इनारमा खसेर मर्छ, मरे मरोस्। छिमेकीलाई मार्नका निम्ति भनेर आफ्नो आँखा एउटा आँखा फोरिरहेको छ। यस्तो छ आजभोलिको स्वभाव। यो सबै के का कारण? कलीका कारण। अनि फेरि हामीहरू यो कलीलाई दोष दिन्छौँ, यही कलीका कारण भनेर। तर कारण के हो? कारण कली होइन, कारण त हामीहरूले भगवानको त्यो भक्तिबाट विमुख हुनु हो। हामी जति जति भगवानको त्यो भक्तिबाट विमुख भयौँ, हामीहरूको हृदयमा यस्तै दुर्गुणहरू आइरहन्छ। हे देवी भक्ति, तिमी त त्यस्तो वैष्णवजनहरूको हृदयमा, भगवानका ती परम भक्तहरूको हृदयमा गएर बस्नु, ताकि त्यो हृदयमा तिमीलाई कहिल्यै प्रभाव पर्दैन, न त ज्ञानलाई प्रभाव पर्छ, न त वैराग्यलाई नै प्रभाव पर्दछ। ती भक्तजनहरूको हृदयमा ज्ञान, भक्ति र वैराग्य तिनैजना गएर विराजित हुनु बडा दिव्य स्थान दिनुभयो। सबैजना गदगद हुनुभयो। त्यही नै देवर्षि नारदले पुनः सनकादि कुमारहरूसँग सुन्दर प्रश्न गर्नुभएको छ र यही प्रसङ्गमा धुन्धुकारी र धुन्धुलीको कथा प्रसङ्ग वर्णन भएको छ। यो कथा भने हामी भोलिको र पर्सिको कथामा श्रवण गर्नेछौँ भन्दै आजको कथाका लागि भने यहीँ विराम। अब भने यहाँ हाम्रो कलाकार मित्रले सुन्दर झाँकी पनि बनाउनु भएको छ, हामी त्यो झाँकीको पनि दर्शन गर्नेछौँ र केही समय नाम सङ्कीर्तनमा पनि रहनेछौँ भन्दै यो कथालाई भने यहीँ विराम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। श्री राधा सर्वेश्वर भगवान की, श्री भागवत भगवान की, कर्ता परिवार की, कर्ता का कुलदेव भगवान की, कर्ता का इष्टदेव भगवान की, कर्ता का पितृदेव भगवान की, ब्राह्मण देवहरू की, समस्त श्रोताहरू की, आजको आनन्द की जय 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 श्री राधे।
जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय जय हो। श्री श्री राधे।